के हो यो आजको? आमामा। यो चाहिँ हाम्रो तक्दा दुईजना बसिरहेको छ हो। यहाँबाट चाहिँ एलियनहरू आउनु आँटेको छ, यस्तो डल्लो भएकोबाट चाहिँ स्पेससिप टक्कै यहाँबाट आएर झरेर चाहिँ यहाँ ल्यान्ड गर्छ अरे, यहाँ ल्यान्ड गरेर चाहिँ जान्छ अरे। हुन्छ, गाडी आएको छैन। गाडी आउँदा चाहिँ टक्कै आफू सट्टै आफ्नो साइडमा पसिहाल्नुपर्छ यसरी हो।
सनरुफ खोल न।
आम्मा, थाहा आउँदैछ नि त्यसको लागि।
अझ देखिरहेको थिएन त्यहाँ हल्का बादल लागेको कस्तो दामी।
दादा बोल रहा था आज कंचनजंघा का व्यू इतना अच्छा देख रहा था सुबह को।
त्यहाँ मर्निङमा क्या दामी देखिरहेको थियो।
मॉर्निंग को कितने बजे शायद? 6 बजे, 6 बजे तक।
यस्तो देखिन्छ डाइरेक्ट। क्या
6 बजे अच्छा था।
सुबह 5 बजे
सुबह 5 बजे, 5 बजे तो बेड में हो।
मस्त दिखता है।
अब चाहिँ यहाँबाट चाहिँ हामी निस्किने। दिखा जो अघि देख रहे हैं ना वो कालिम्पोंग है। अघि का भ्यू देख रहे वो। अम्बो कस्तो दामी घाम लागेको रहेछ हेर्नु त्यहाँ मात्रै। सो नमस्ते सबैजनालाई, welcome to our channel. फेरि भ्लग कहाँबाट स्टार्ट भयो भन्दा चाहिँ आज इमर्जेन्सीमा फेरि पेसोक जानु पर्यो, ट्रिप र रिसेट गइहालेको मैले खै हेरौँ न नरहेको भएको। ल अब चाहिँ यहाँबाट बल्ल माथि छु, माथिबाट जोडिँदै जोडिँदै जान्छ, हेर्दै गर्नुहोस्। बाइकहरू हालौँ। हामी यहाँनिर दार्जिलिङ जाने मोड आइपुगिसक्यो। यता चाहिँ गयो दार्जिलिङ पुलिस पायो त हौ तलबाट त
जान भन्दा
हेर्नुहोस् हौ, न्यु दिल्ली त माइलेज बन्ने।
अब रात पर्छ होला तपाईँ फर्किँदा। हुन्छ दाजुजी।
सो यहाँनिर चाहिँ हल्का मिटअप भयो हो, मिटअपै भन्नु पऱ्यो नि अब, सानो गेट टुगेदर मिटअप भन्दा पनि भयो अब।
हल्का सानो गेट टुगेदर गाजर मुला बिटहरूसँग भन्नु न।
कहाँबाट आएको यिनीहरू?
गाडी ठुलो छ त्यो।
ननसेन्स। उता चेप्नुपर्छ नि त,
के भएको देखिन गाडी मात्र छ।
पट्टीमा हाल्नु पऱ्यो तिनीहरूले, पट्टीमा। हामी पनि ठुलो गाडी कुदाएको हो खै।
बर्थडे हो। बर्थडे हो।
हो अहिले चाहिँ हामी यहाँ भ्यू पोइन्टमा छु। भ्यू पोइन्ट जस्तो छ हो, मुला फ्याक्ट्री, गाजर फ्याक्ट्री यहाँनिर किन्दैछ। योभन्दा अगाडि माथि पनि थियो र त्यो दिपा नानाकोमा किनेर त्यहाँ चाहिँ हल्का त्यहाँबाट पुरा दिनुभयो। यहाँबाट चाहिँ भ्यू एकदम सेटिस, आम्मा भ्यू चाहिँ अझै त्यहीँ अलिक डाँडाबाट डाँडा काँडा चौथाराले भन्नु पाएको छ नि, दामी हुन्छ नि। यता मेन हाइवेमा अलिकति गाडी रोक्नु चाहिँ असुविस्ता लाग्छ हो किनेर।
मन्दिर
सो अहिले चाहिँ हामी यहाँनिर फिलहाल आइपुगिरहेको छ, गाडी यहाँ राख्यो, चल्दासित छु।
रहेछ त यहाँ त है।
यहाँ माथि चाहिँ मन्दिर छ अरे।
यहाँ त्यसै रहेछ नि मन्दिर त।
अब चाहिँ हाम्रो यहाँ कति दिनमा फेरि अस्ति नै गाडी निकालेर चाहिँ अनुहार चाहिँ आयो, आज आइरहेको छ। फेरि लजाउने भएर आएछ नि त। अस्ति मलाई छुट्टी भन्दा अगाडि चाहिँ ब्लग गर्ने भएर पढाइदिएको थियो यसलाई होइन, क्यामेराको अगाडि बोल्ने, फेरि लजाउने भएछ नि। के गर्छ गरेर पल्टाउनु त। पर देखेको कालिम्पोङ, आम्मा हो भ्यू।
दुर्पिन डाँडा
बाथरुमै छ हो, रोडमै।
यहाँ सुरु भएछ।
अन्त सेट्टी बनाइदिएको रहेछ। अझ नयाँ जग्गा घुम्नु यस्तो बाटोमा रोकेर फेरि। ए चाहिँ पुरानो ललिता हाई स्कुल।
अब हामी
मधेसहरू बस्छ ललिता हाई स्कुलमा।
अहिले
यहाँ पनि ड्याममा लुगा छ त मधेसहरू त।
आम्मामा
एटिभी कुदाउने हो यो उकालो,
एटिभीहरू भन्ने पनि छ र यहाँ। के हो एटिभी?
एटिभी कुदाउने यो बाटो।
आम्मामा
सबैले नर्छ होला है।
जन्नत छ त हौ अन्त। ऊ एटिभी, एटिभी भन्ने यहाँ पनि रहेछ।
हो यहाँ दुईवटा छ एटिभी, दुईवटा छ।
दुई भएको दुइटा रहेछ एटिभी। एटिभी आ पत्ते पत्ते भन्ने होइन, आ पच्चै पच्चै। आम्मा क्लियर रहेछ नि त। कालिम्पोङ सानो दामी देखिरहेको थिएन त अघि झन्। आम्मा क्लियर न मजाले हिँड्ने नि त गाडी त। दुई हेर लु टर्निङ अन दुईको दुई छोडै छोडै बाटो। गुरुङ गोलाइमा चाहिँ एक नम्बरै हाल्नु अरे हौ।
I love you गुम्बा डाँडा।
आम्मामामा
रगत अगाडि टुरिस्ट एट्र्याक्सन गरेछ नि।
त्यहाँ नाम कसको पनि छैन होला है।
पहिलो कहाँ भन्छ नि
सुटिङहरू हुँदै गरेको हुन्थ्यो हामी यहाँ अस्ति कुद्दा फेरि पुरै। आम्मामामा
म त्यसैलाई दियो त सबै तयारी गरिदिइहाल्छ बिल्डिङ है।
आम्मामामामामामा त्यसै टुरिस्ट चाहिँ कहाँ आएको रहेछ है यहाँ। हामी सबैजना छौँ यहाँ। यो चाहिँ अब आज चाहिँ हाम्रो पाप्सले गाडी मिलाइदिँदैछ हो। पेसोकहरू त छेट्टिस भएछ नि देख्दैछ नि। कालिम्पोङ देखेको ऊ परको अगाडि चाहिँ यो कालिम्पोङ यस्तै हुनुहुँदैछ। सो हामी चाहिँ यस्तो भइरहेको छ होइन यहाँनिर। आमामामामामा घोडा पनि रहेछ, यसको पछि उभिनु हुँदैन, लात्तै गर्छ त। ए बाबु ए बिमार भइरहेको रहेछ है।
हजुर म्याडम त्यसो होइन, गेम गर्दैन। रफ्तार भन्ने पनि चढेको नि मिरिक रफ्तार भन्ने।
आम्मा यताबाट झन् कस्तो देख्छ होला।
ठाडो बाटो हेर नि, ठाडो बाटो।
आमा त्यो उकालो हामी जाने होइन। नयाँ बाटो खोलेछ माथिबाट पनि। तपाईँलाई आज चाहिँ हामी एक्सप्लोर गराउँदैछ होइन। त्यहाँ अहिले चाहिँ यहाँ छुर्पी चापेर हल्का डुल्याङ रोड्दैछ हो। इग्लु के अरे यो है, इग्लो
लो हुन्छ नि।
दामी रहेछ हाम्रो लागि। कति छ कुनै हाम्रो एक दिन सोधेको के हुन्छ? 5 स्टारमा पस्छु भन्दा पनि हुन्छ, 5 स्टारमा पस्छु भन्दा पनि रोक्दैन।
बबल बिल चाहिँ बबल बन्द गऱ्यो नि भाइले।
के
यहाँबाट उयो जान्छ। ल कति जान्छ हौ?
कहाँ भन्ज्याङ गार्लाङ गार्लाङ भन्ज्याङ पो भन्दो रहेछ। इधर से जाएगा भन्ज्याङ, लेकिन इधर देख्ने के लिए आयो। टिस्टा खोला त यस्तो मिठो देख्दो रहेछ ऊ। आम्मा ब्रिजहरू ऊ कालिम्पोङ कहाँ हिँड्दैछ जस्तो हुँदैछ नि त यता। अन्त यता हिँड्नु न यता।
यता खिच न त।
होइन भ्यू आम्मामामा बढिया। सिक्किम नाम्चीहरू पनि त देख्दो रहेछ। एकदम शान्ति पिच अब आम्मामामा है। दामी भ्यूहरू पनि यस्तो दामी, टुरिस्टहरू पनि पुरा हुने रहेछ। यहाँ बस्यो होइन विशाल, हामी गफ गऱ्यो, चिया खायो।
यो बाटो त यस्तो बनाएको होइन त्यसो त है, बिस्तारै यस्तो उकालो ठाडो किन बनाएको होला?
कस्तो अठारो छ है।
हेर त त्यहाँ त्यस्तो बनाएको
यस्तो दामी भ्यूहरू छ यहाँनिर अब होइन। ए अब एकदम पैसा वसुलै हुने खालको छ। अन्त यो साइड चाहिँ तपाईँको पऱ्यो दार्जिलिङहरू जाने बाटो पऱ्यो हाइवे यो उकालो। अन्त यता चाहिँ तपाईँको यो अगाडि देखेको नाम्ची, यो चाहिँ तपाईँको सिक्किम पऱ्यो। सिक्किमबाट तपाईँ यता साइड हेर्नु हुँदैछ भने चाहिँ कालिम्पोङ अगाडि होइन। अन्त यहाँबाट चाहिँ तपाईँको स्टेप अब कस्तो कस्तो छ त्यस्तो त्यस्तो भइहाल्छ हो। यस्तो दामी भ्यू। सो यहाँ चाहिँ पार्किङको पनि एकदम दामी फेसिलिटी रहेछ। अन्त जुन चाहिँ घरको ओनर हुनुहुन्छ उहाँकै यो ग्लु पनि उहाँको रहेछ, त्यो बस्ने पनि स्टे गर्ने। सो यो चाहिँ अब यहाँ अङ्कलको पार्किङहरू यता पनि भयो तपाईँको, यही दोकानको उतापट्टि ब्याकमा भ्यू पोइन्ट पनि राम्रै रहेछ। यतापट्टि पनि पार्किङ चाहिँ अब एकदम नटेन्सन गरी पनि हुने रहेछ। रोड पार गयो भने उता कालिम्पोङ, अघि मैले भनिहालिसकेको छु हो। कालिम्पोङहरू हेर्ने पनि यहाँनिर एकदम कालिम्पोङको लागि पनि एकदम दामी छ हो। सो अब यहाँ चाहिँ भित्र गएर फेन्टा कोक खाने, त्यो ड्रेसहरू पनि लगाएर फोटो खिच्ने रहेछ। सो यहाँ यतापट्टि साइडबाट चाहिँ यो खालको भ्यू छ। आमामामामा उडी बाबा हो। ए टुरिस्ट मोमो राखेँ एउटा।
हो।
हाम्रो पल्टने लौरे दाजुले चाहिँ फेरि बल्ल बल्ल उता पाउँदैन नि यस्तो है, पाउँछ
किन पाउँदैन हौ? किन हाम्रो दोकान छ मोमोको।
हो र? ढुकेर रहेछ त अन्त मोमो।
पाउँछ जस्तो लागेन यस्तो खाएको अनुसार है। पाउँछ पाउँछ।
टेस्टी चाहिँ पाउँदैन।
होइन दाइ, दार्जिलिङ केटाहरू हुन्छ बनाउनु टाकटुक।
दाजु छुर्पी सेट्टी चापिँदै जान्छु।
ए होला पापा फोटो।
जति क्यामेरामा आउँछ त्यो आँखाले देखेको हेरेको जति चाहिँ देखाउन सक्दैन रहेछ, तर अहिले झन् टिस भइदिने हौ।
अझ देखिरहेको थिएन त्यहाँ हल्का बादल लागेको कस्तो
दादा बोल रहा था आज कंचनजंघा का व्यू इतना अच्छा देख रहा था सुबह को।
त्यहाँ मर्निङमा क्या टाइम देखिरहेको थियो।
मॉर्निंग को कितने बजे साइड? 6 बजे,
थोरै यस्तो देख्छ डाइरेक्ट
6 बजे
6 बजे तक।
क्या
6 बजे अच्छा था।
सुबह 5 बजे
सुबह 5 बजे, 5 बजे तो बेड में हो
मस्त दिखता है सुबह।
सुबह का। अभी ये सनसेट का है व्यू।
सनराइज हो गया,
ये सनसेट का है। अभी हम देखेंगे कल सुबह 6-5 बजे सनराइज का व्यू हम देखेंगे।
हाँ देखेगा, बेड में देखेगा 5 बजे।
नेक्स्ट वीक दिखाएगा भन्नु।
नेक्स्ट वीक दिखाएगा, देख लीजिए।
दिखाएंगे
अच्छा सो अभी ये तो कसरत कर रहा है इधर। आर्मी में ये टाइम तो ऐसा ही करता है ना ये, इसलिए अभी भी ये कर रहा है इधर। घर जाने का वक्त भी हो गया है इधर से। सो अभी जाने का वक्त हो चुका है, देख लीजिए। अब इधर से सीधा घर जाएंगे। आज तो सनग्लास लेना भी भूल गया। थोड़ा हिंदी में प्रैक्टिस करना पड़ेगा ना, व्यूअर्स तो नेपाली से तो ज़्यादा तो हिंदी में मिलेगा ना, क्या बोलते हो?
बिल्कुल सही बोले आप, सही।
सही बोला, थोड़ा प्रैक्टिस करना चाहिए।
थोड़ी प्रैक्टिस की जरूरत है आपको, तो आप
हाँ हो जाएगा थोड़ा थोड़ा।
डेली डेली बोलते रहोगे तो हो जाएगा, आपका प्रैक्टिस हो जाएगा आपका हिंदी।
हाँ तू तो उधर ही रहता है ना, इसलिए तेरा तो अच्छा ही है हिंदी।
ठीक है, हम
लेकिन हम लोग तो खाता है नेपाली,
खाएंगे भात।
खाएंगे भात। अब चाहिँ यहाँबाट चाहिँ हामी निस्किने। दिखा जो अघि देख रहे हैं ना वो कालिम्पोङ है, अघिका भ्यू देख रहे वो। अम्बो कस्तो दामी घाम लागेको रहेछ हेर्नु न त्यहाँ मात्रै। तो इधर में आपको मिलेगा घोड़े का राइड भी मिलेगा द्वारा है इधर। हमारा गाड़ी इधर पे।
अब यता फर्केर गाडी जाऊ घुमाएर आऊ।
आज तो हमारा पापा चलाएगा गाड़ी तट्टै होइन। हाम्रो लाचुङबा कालिम्पोङमा होइन, त्यहाँ घाम टक्कै डाँडामा मात्रै है।
डाँडा
दुर्बिन डाँडा त्यही हो, यहाँ मुनि दुर्बिन डाँडा अहिलेको चाहिँ
उ तल त मङ्गै है।
यहाँ मुनिपट्टिको मङमा यहाँ तलको। आम्मामा, इधर से व्यू तो इतना अच्छा देख रहा है, लेकिन दुकान की वजह से। दूरबीन पनि रहेछ यहाँनिर, टेलिस्कोप।
यिनीहरू के हो अहिले त्यो केटा
यहाँबाट हेर्दा देखेको त।
मान्छे त खतम भइसकेको छ त हौ।
को है?
हामी आएको चाहिँ अघि माथिल्लो डाँडाबाट, अहिले झन् दामी घाम लागेर सेट्टी चाहिँ देख्ने भयो है। अच्छा भ्यू।
चस्मा लगाएर थाहा पायो नि, घाम निस्केछ नि त।
यहाँतिर त मान्छे हुँदैन रहेछ, माथि भ्यू राम्रो भएर है।
मौसम के गर्छ तर यिनीहरूले नि है, के न के हुन्छ नि है।
हुन्छ नि।
अहिले त अब दामी यिनीहरूको जग्गाहरू क्या त।
सेटअप मात्रै गरेको होला नि। मामा इतना अच्छा भ्यू देख रहा है भैया लोग तो आएगा आएगा जरूर आएगा इधर।
I wanna hold you.
आरजेको गाडी आउँदो रहेछ नि त ऊ, किन अहिले अगाडि मात्रै देखायो भन्छ हो।
उँचो ठाउँमा पर्दछ पैताला।
आम्मा लु अब चाहिँ हामी फर्किँदैछ यहाँबाट सबैजना होइन। आज सन्डे राइट, मलाई इम्पोर्टेन्ट काम पनि थियो, त्यो काम भन्नु सकेन। अन्त अब चाहिँ हामी यहाँबाट फर्किँदैछ तिनचुलेबाट सिधा ग्लेनबर्न घल्टाकुल्टुक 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 भएको रोड। गाडी आउँदा चाहिँ टक्कै आफू सट्टै आफ्नो साइडमा पसिहाल्नुपर्छ यसरी हो।
सनरुफ खोल न।
आम्मा थाहा आउँदैछ नि त्यसको लागि।
ऊ तल सनरुफबाट खिचिरहेको छ।
आम्मामामा कस्तो गाडी आयो हौ।
के भयो?
टुरिस्टहरू त हेभी आउँछ नि है त। टुरिस्ट प्लेसै भइसकेको छ अब यहाँ त। अब के भन्नु,
एटिभी लगेन दुइटै।
यहाँबाट चाहिँ उदाउँछ एटिभीको चाहिँ, आफैलाई कुदाउनु दिन्छ। यहाँ अलिक बस्दैन रहेछ मान्छे फेरि है। अब
यिनीहरू हटाउने, यिनीहरू सबै हटाउनु पऱ्यो नि है। हटिँदैन नि अब।
के हो यो आजको? यो चाहिँ हाम्रो तक्दा दुईजना बसिरहेको छ हो। यहाँबाट चाहिँ एलियनहरू आउनु आँटेको छ, यस्तो डल्लो भएकोबाट चाहिँ स्पेससिप टक्कै यहाँबाट आएर झरेर चाहिँ यहाँ ल्यान्ड गर्छ अरे, यहाँ ल्यान्ड गरेर चाहिँ जान्छ अरे। हुन्छ गाडी आएको छैन। सो अहिले चाहिँ हामी घर आइपुगिसकेँ। अब यो ब्लग यहाँ इन्ड गर्दैछु हो। यो प्रसाद अरे त पुरै भइसक्यो, सब्जीहरू मजाले पुरा नोइस त ए। सो अब यो ब्लग यहीँ इन्ड, भोलिको तपाईँलाई फेरि देखाउँछु।